तपाईँहरूले त्यहाँमाथि धर्ना पनि गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ मतलब प्रतिबन्ध लगाइएको छैन भने चाहिँ उहाँलाई यहाँबाट आउनुमा चाहिँ कहाँनिर चाहिँ रोकिरहेको छ?
हजुर।
हेभेन्ली पाथ अर्गनाइजेसन राजनीतिकरण भएको छ र यसमा हामी सबै नै दुखी छौँ।
खजुर गुरु जो पनि हुनुहुन्छ, के उहाँ चाहिँ एउटा जातीय गुरु पनि हुनुहुन्छ? जाति।
त्यो गुरु चाहिँ हुनुहुन्न, उहाँ विश्व सबै धर्म सबै जात जातिको निम्ति हुनुहुन्छ।
हजुर, अनि हिजोपिँढीमा जुन चाहिँ हाम्रो कतिवटा रिपोर्टहरू निस्केको छ जो चाहिँ खजुर गुरुको अगेन्स्टमा नै रहेछ कतिवटा रिपोर्टहरू, त्यो रिपोर्टहरू कतिसम्मको सही हुन्छ अनि कतिसम्मको गलत होला, केही स्पष्ट गरिदिनुहोस् न।
जुन समयमा उहाँले एउटा धार्मिक झन्डा माग्निसा भन्छ, उहाँले चाहिँ शान्तिको लागि स्थापित गर्नुभएको थियो त्यो टाइममा। तर त्यस टाइममा उहाँले कुनै सिक्किमको जात जातिलाई कसैलाई नराम्रोको लागि, हेला होचोको लागि र आफ्नो उहाँ किराँती भएको हैसियतमा उहाँले किराँतको लागि चाहिँ यो गर्नुभएको होइन। र बिचमा अब उहाँलाई पनि याद थिएन, हामी कसैलाई फलोर पनि याद थिएन, सिक्किममा कस्तो खालको कानुन थियो त्यो कुरो चाहिँ याद थिएन। र यो अन्जानमा एउटा उहाँले नेपालतिर पनि धेरै ठाउँमा यसरी पोखरीतिर शान्तिको निम्ति एउटा धर्मको ध्वज उहाँले चाहिँ खडा गर्नुभएको हो।
हजुर, अहिले हालैमा जुन चाहिँ एलिगेसन आएको छ अनि यो पनि कुनै तरिकाले उहाँले सही नै गर्नुभयो भनेर अघि भन्नुहुँदै थियो है, कानुनी तौरमा चाहिँ कसरी सही थियो अलिकति स्पष्टीकरण गरिदिनुहोस् न।
हजुर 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 हजुर।
एलिगेसन मतलब
एलिगेसन जुन चाहिँ हजुर
जुन चाहिँ एलिगेसन,
कुन चाहिँ?
हजुर, उहाँहरूले जस्तो प्रकारले हजुरलाई यहाँ आउनु पाउँदैन भन्ने गर्नुभयो।
प्रतिबन्ध जुन चाहिँ लगाएको छ।
प्रतिबन्ध लगाउने विषयमा।
यसमा चाहिँ अहिले जुन चाहिँ प्रकारको प्रब्लम छ सिक्किममा है, भन्नुपर्दाखेरि प्रब्लम चाहिँ यहीँ छ। आज गुरु हजुरलाई सिक्किममा ल्याउनु प्रतिबन्ध दिइएको छैन भन्ने कुरोको हल्लाहरू विभिन्न कुरोहरू अहिले छ। यसमै अब हाम्रो पक्षबाट चाहिँ आजको विशेष यो सभामा अघि यहाँहरूले देख्नुहुँदै थियो, हाम्रो पार्टीको वरिष्ठ व्यक्तिहरूको उपस्थितिमा आजको सभा प्रेस कन्फरेन्स गर्नुको औचित्य नै यही थियो, उद्देश्य नै यही थियो कि हामी बताउन चाहन्छौँ त्यो इलिगेसन सम्पूर्ण गुरु हजुरमाथि जो जति लागेको थियो होइन, जसरी सिक्किममा आउनु पाउँदैन भनेर अनि जस्तो प्रकारले हामीले अगाडि याद पाउँदैथ्यौँ विभिन्न गुरु हजुरमाथि यो धर्म अथवा चुला जात मास्ने कार्यक्रम भयो भनेर यस्तो विभिन्न आरोपहरू थियो। यही बारेमा चाहिँ अब नहोस् भनेर हामीले धेरैवटा ठाउँहरूमा प्रदर्शनहरू गऱ्यौँ, धरनाहरू गऱ्यौँ र आज यो हुनु सरकारको पक्षबाट पनि यो कुरोलाई एक्सेप्ट गर्नुभएको छ है, र उहाँहरूले वचन दिनुभएको छ र लेख्नु पनि भएको छ। हाम्रो सम्माननीय पार्टीका मुख्यमन्त्री महोदयले लेख्नु भएको छ कि सिक्किममा गुरु हजुरलाई भव्य स्वागत गरिन्छ भनेर होइन, जुन चाहिँ प्रकारले उहाँले लेख्नु भएको छ हामी विश्वास गर्छौँ उहाँले त्यो कुरा अवश्य आफ्टर इलेक्सन पश्चात पनि त्यो कुरो पुरा गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छौँ र हामी प्रार्थना पनि उहाँ गर्न चाहेको हो यो आजको प्रेस कन्फरेन्स मार्फत। र अर्को कुरो रह्यो एलिगेसन यो एकेआरएसले हाम्रो जुन चाहिँ हेभेन्ली पाथमाथि लगाइएको थियो, यसमा पनि उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ यो चाँडै उहाँहरूले विथड्र गर्ने भनेर। र आजको यस प्रेस कन्फरेन्स मार्फत हामी यही भन्न चाहन्छौँ कि साँच्चै नै उहाँहरूले विथड्र गरिदिनुहुन्छ होला भन्ने हामी पूर्ण आशा अनि विश्वास त बनेको छौँ।
यो हालमा अहिले यो जुन राजनैतिक जुन माहौल छ है, यो माहौलमा सिक्किमका यो विपक्ष पार्टीहरूले है, एसकेएम पार्टीले तपाईँको कि एचपिओ चाहिँ एसकेएम पार्टीसँग छ भन्ने जुन भन्दैछ है, यस विषयमा अलिकति स्पष्टीकरण दिनु।
यस्तो बेला सबैले दाउ हेर्छन्, यो एउटा राजनीतिक माहौल हो। यसको बेला सबैले जनतालाई रुझाउन चाहन्छन् र रुझाउन चाहन्छन् अनि विभिन्न आरोप र लाञ्छनाहरू गर्ने कामहरू गर्छन्।
र म कुनै पार्टीलाई म दोषाउन चाहदिनँ, म कुनै सङ्घ संस्थालाई पनि अहिले यो चुनावको मुखमा म दोषाउन चाहन्न। एसकेएमले भन्यो या अन्य विपक्षी पार्टीले भन्यो यो हामीलाई थाहा छैन, र उहाँहरूले भन्यो होला होइन, भन्यो होला, तर यो कुरोहरूलाई हामी सिधै नकार्छौँ। हेभनली पाथ चाहिँ कुनै पनि पार्टीको होइन, कुनै पनि जातिको होइन। हेभनली पाथ चाहिँ एउटा जस्तै तपाईँले अघि भन्नुभयो विपक्षी पार्टी एसकेएमले हेभनली पाथ चाहिँ हाम्रो हो भनेर भन्दैछ भन्ने कुरा जुन तपाईँले गर्नुभयो, यसलाई चाहिँ हामी सरासर यो कुरालाई चाहिँ हामी एकदमै नकार्छौँ। हामी न त एसकेएमको हो, न त हामी हेभनली पाथ बीजेपीको हो, न त हाम्रो सिक्किमको हो, न त अन्य कुनै पार्टीको हो। र यो चाहिँ एकदमै गलत कुरा हो। यो चाहिँ हुनसक्छ अलि जनतालाई रणभुल्लामा पार्ने कुराहरू पनि हुनसक्छ, अनि सरकारसँग नराम्रो गराउने कुरा पनि हुनसक्छ। र यसमा चाहिँ हामी चाहिँ एकदमै यो कुरालाई चाहिँ एकदमै नकार्छौँ हामी।
हामी विरोध गर्न चाहन्छौँ।
हजुर, र हजुर तपाईँहरूले जुन चाहिँ अस्ति माथि राजधानी गान्तोकमा धरना गर्नुभयो होइन हेभनली पाथ अर्गनाइजेसनले, यो चाहिँ कसको विरुद्धमा थियो अथवा कसले तपाईँहरूले मा भन्नुहुँदै थियो कि हाम्रो गुरु हजुरलाई चाहिँ सिक्किममा प्रवेश गर्नु दिएको छैन भनेर? तपाईँहरूले मतलब यो गुरु हजुरलाई सिक्किमभित्र प्रवेश गर्नु नदिनुमा चाहिँ सबैभन्दा ठुलो मतलब त्यो चाहिँ कसले गरेको, तपाईँलाई कस्तो लाग्छ त्यसमा? तपाईँहरूले स्पष्टीकरण कसरी दिनुहुन्छ?
खासमा चाहिँ यो धारणा चाहिँ के थियो भने जुन हामीलाई हाम्रो गुरु हजुरलाई आरोप लागिएको छ कि गड एन्जल गुरु हजुरले चाहिँ सिक्किममा आएर चाहिँ यहाँको शान्तिमय वातावरणलाई खलबलायो र धर्म संस्कार संस्कृति चाहिँ मेटायो भनेर त्यस्तो खालको आरोप लगाएर गुरु हजुरको उयसमा चाहिँ ठाउँ ठाउँमा एफआइआरहरू पनि गरिएको छ। र त्यो एफआइआर गरेको कारणले गर्दा आज गुरु हजुर सिक्किममा आउन वञ्चित भएको कारणले गर्दा अनि त्यो एफआइआरमा जुन लेखिएको छ, गुरु हजुरलाई जुन आरोप लगाइएको छ कि गुरु हजुरले चाहिँ संस्कार संस्कृतिहरू मेटायो र चुलो ढुङ्गाहरू उखालेर फ्याँक्न लगाइयो र संस्कार संस्कृति मेटाइयो भनेर जुन आरोपहरू
लगाएको थियो।
लगाएको थियो, त्यो आरोपहरू चाहिँ एकदमै त्यो चाहिँ गलत हो। गुरु हजुरले कसैको चुलो ढुङ्गा उखाल्न लगाइएको छैन, कहीँ अब संस्कार संस्कृति मेटाइएको छैन। हुनसक्छ गल्तीवश कहीँबाट कसैले केही भयो होला, त्यस्तो हाम्रै है कहीँ भयो होला, तर गुरु हजुरले कहिले पनि यस्तो कुराहरू भन्नुभएको छैन। अनि यो कुरो चाहिँ हामीले अस्ति जुन धरनाहरूमा बस्यौँ, धरनाहरू बस्दाखेरि सरकारसँग पनि माग गऱ्यौँ, हामी एकेआरएस संस्थासँग पनि हामी दुश्मनी मोड लिएको होइन, उहाँहरूलाई पनि हामीले माग गऱ्यौँ तपाईँहरू आएर हामीसँग बात गरिदिनुहोस् र हाम्रो गुरु हजुरले चाहिँ यस्तो काण्डहरू गरेको छैन र आएर बसौँ र तपाईँहरू आइदिनुहोस् भनेर यो एउटा न्याय हामीले चाहिँ मागेको, जुन नगरेको काममा आरोप लगाउँदाखेरि चाहिँ त्यहाँनिर हामी चाहिँ न्याय माग्न मात्रै गएको हो, त्यहाँ कुनै हजुर
हजुर, र विशेष गरेर त गुरु हजुरलाई चाहिँ सिक्किममा प्रवेश गर्नुबाट निषेध गरिएको छैन भनेर अघि यहाँनिर पार्टी पक्षबाट सत्तारूढ पक्षबाट भन्नुभयो होइन, फेरि तपाईँहरूले त्यहाँमाथि धरना पनि गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ मतलब प्रतिबन्ध लगाइएको छैन भने चाहिँ उहाँलाई यहाँबाट आउनुमा चाहिँ कहाँनिर चाहिँ रोकिरहेको छ तपाईँहरू?
हजुर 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 यहाँ चाहिँ के भइरहेको छ भने जुन खिचुबिरीमा जुन झन्डा राखिएको थियो, त्यो झन्डा राखिएको उयसमा त्यसमा मलाई त्यति जानकारी त छैन किनभने म अलिक सानै थिएँ। त्यहाँ राखिएकोमा चाहिँ सिभिलाइफले जुन सिभिलाइफ भन्ने पार्टी छ, उहाँ संस्था छ, उहाँहरूले चाहिँ गुरु हजुरप्रति केस लगाउनु भएको थियो।
एउटा संस्था
त्यहाँ चाहिँ एउटा पवित्र स्थल अनि त्यहाँनिर चाहिँ पस्नु पाउँदैन भनेर त्यो भएको थियो, त्यो केसहरू लगाइयो। लगाउँदाखेरि चाहिँ त्यो उहाँहरूको केस लगाउनु त्यो गर्नु उहाँहरूको एउटा के भन्छ त्यसलाई
उहाँहरूको राइटै थियो, मजबुरी पनि थियो उहाँहरूको।
राइटै थियो, मजबुरी नै थियो, त्यो उहाँहरूले राइटहरू लगाउनु भयो। र त्यो हुँदाखेरि त्यसको विषयमा भरे लास्टमा कता कता के के भएको छ त्यो अस्ति हाम्रो छिटेन तासी साहबले पनि त्यो क्लियर गरिसक्नु भएको छ। मलाई त्यो अलिक ज्ञान छैन, त्यसै कारण म त्यो क्लियर गर्नु म सक्दिनँ अहिले।
तपाईँ बोल्नुहुन्छ
म
हजुर
मिराबारी, तपाईँले भन्नु।
स्पेसली यो भन्नुपर्दाखेरि तपाईँले प्रश्न गर्नुभएको थियो पाबन्दी लगाइएको छैन भने चाहिँ किन आउनु पाउँदैन भन्ने होइन त। पाबन्दी लगाइएको थियो है। सिप्लेकको प्रेसिडेन्टले जुन चाहिँ प्रकारले 2003मा 4को आसपासमा गुरु हजुरले पवित्र ध्वजा सिक्किममा को खेचिपेरी लेकमा लगाइएको थियो, त्यसमा चाहिँ हुँदैन, उहाँहरूले मैला गरिदियो हाम्रो पोखरीमा भन्ने इत्यादि गरेर इलिगेसन गरेर केस गर्नुभयो होइन। त्यो केसको रिपोर्ट हामीसँग छ, हामीले अघि देखाउँदै थियौँ।
त्यो आधारमा उहाँहरूले केस गर्नुभयो, किन भन्दा मैला पारिदियो भनेर नि। अनि त्यहाँदेखि के भयो भने त्यो केसको रिप्लाई चलि नै रह्यो र बादमा त्यो केस सकिएछ है, सकिएको रहेछ, हामीले पनि अहिले याद पाउँदाखेरि। र अहिले भने तपाईँको कुनै प्रकारको पाबन्दी त्यस्तो रहेन रहेछ र केस चाहिँ लगाएको रहेछ। यहाँ सरले भन्नुहुँदै थियो जुन चाहिँ प्रकारले छितेन टाँसीको उहाँले वक्तव्यमा भन्नुभएको थियो प्रेस कन्फरेन्समा, सुप्रिम कोर्टमा केस चाहिँ लगाइयो र अहिले चाहिँ छैन, तपाईँको गुरु हजुर ल्याउनु सल्भ भयो भनेर भन्नुहुँदै थियो।
सल्भ भयो।
त्यसको मतलब केस लगाएको रहेछ, उहाँले नै भन्नुहुँदै थियो नि, छितेन टाँसीले नै भन्नुहुँदै थियो कि केस लगाएको रहेछ नि, यो छ कुरो। र आज यो पनि भन्नुहुँदैछ, अघि कुरा यहाँनिर रह्यो विपक्षीको कुराहरू, विपक्षीले यो पनि भन्दैछ केस लगाएकै छैन भन्दैछ नि, केस लगाएकै छैन, आउनु पाउँछ, आज सत्तारूढ पार्टीले त्यो रोकेको छ इत्यादि छ। अब यो कुरा हामीले गर्दा पार्टीको पक्षको जान्छ, हामी एन्टी पार्टी हो, त्यस्तो पार्टीमा हामी सक्रिय पनि छैनौँ। मैले अघि इन्ट्रोड्युसमा मैले लेख्दै थिएँ, म हेभनली पाथको साउथ डिस्ट्रिक्टको एडभाइजर हो, म संस्थाको कामहरू गर्छु, पार्टीमा त्यस्तो हामी फुल फ्लेजेड छैनौँ पनि र हामी त्यस्तो होइन है। तर यो कुरा गर्दाखेरि पार्टीलाई कता कता उक्साएको जस्तो हुन्छ, होइन, तर एक्चुअलमा चाहिँ विपक्षीले त्यसो भन्नु चाहिँ भन्दैछ क्या, केस लगाएकै छैन। केस लगाएको छैन भने चाहिँ छितेन टाँसी उहाँले नै भन्नुहुँदै थियो प्रेस कन्फरेन्समा कि सुप्रिम कोर्टमा केस जुन चाहिँ प्रकारको थियो त्यो अहिले छैन, थियो भन्नुहुँदैछ नि त। त्यसरी उहाँहरूले लगाएकै हो र यो अहिले छैन। र सरकारको पक्षबाट पनि मैले अघि पनि कुरा गरेँ, घोषणापत्रमा त्यसरी लेखिएको छ र अब राम्रो भएको छ, यो छ अहिलेको।
तपाईँहरूको यो जुन एकेआरएसले तपाईँहरूलाई, एकेआरएस संस्थाले तपाईँहरूको जुन एचपिओले चाहिँ तपाईँको राई जातिको यानि कि संस्कार मेटायो भन्नुहुँदैछ है, यसमा चाहिँ के छ तपाईँहरूको भन्नु?
उसले भन्छ संस्कार, हजुर हामीले अघि पनि यहाँ चर्चा गर्दै थियौँ संस्कारको विषयमा। हाम्रो अग्रजहरूले यहाँ अघि स्पिचमा पनि कुरा हुँदै थियो, एकदमै यो चाहिँ गलत धारणा हो है। अब हाम्रोमा रिपोर्ट पनि छ, एकेआरएस उहाँहरूले साँच्चै नै रिपोर्ट गर्नुभएको, एफआइआर गर्नुभएको हो र संस्कार मेटायो भन्ने काम उहाँहरूले जुन चाहिँ प्रकारको गरे त्यो चाहिँ एकदमै गल्ती हो। किनभने म कुरा मैले अघि इन्ट्रोड्युसमा भन्दै थिएँ, म सुखराज लिम्बू, म लिम्बू परेँ। यहाँ हाम्रोमा कति शर्माहरू छ, तामाङहरू, हाम्रोमा त गुरुजनहरू पनि छेत्रीहरू छ है, राईहरू छ र संस्कार चाहिँ एकदमै मेटाउने काम भएको छैन। म त चेप्रुङ पनि नाच्छु है, राईहरू मेरै गाउँमा हुनुहुन्छ, उहाँहरू चुल्ला पुज्छ अनि मजाले सिल्लीहरू नाच्नुहुन्छ, म पनि पार्टिसिपेट गर्छु क्या त्यहाँनिर। त्यो प्रकारको हाम्रो गुरु हजुरले सिकाउनुहुन्छ, सबै संस्कार सबै प्रकारले गर्नु भनेर सिकाउनु, कहिले पनि मेट्नु भनेर चाहिँ भनेको। उहाँहरूलाई लाग्यो होला है मेट्छ, उहाँहरूले हाम्रो राईको अस्तित्व नै मेटाउने काम गर्दैछ भनेर र एफआइआर गर्नुभयो होला, त्यो उहाँहरूसँग नै जान्दछ किन गर्नुभयो। तर फिलहालको सिचुएसनलाई हेर्नु पर्दाखेरि उहाँहरूले पनि त्यो कुरोलाई सायद रियलाइज गर्नुभयो होला है, एट the time उहाँहरूले विथड्र गर्छौँ भनेर भन्नुहुँदैछ र आश्वासन पनि मुख्यमन्त्री महोदयले पनि हामीलाई दिनुभएको छ र मैले अघि पनि गरेँ, उहाँहरूसँग हामी विश्वस्त छौँ।
र तपाईँहरूको जुन यो एचपिओ भनिन्छ है, हेभेनली पाथ अर्गनाइजेसन, यो यसमा नाममा नै एउटा संस्थाको जुन उयो छ है, तर यहाँनिर तपाईँको के छ भन्दाखेरि यसलाई एउटा धर्म विषय लिएर हेर्ने गरेको छ है, र यसमा तपाईँहरूको भन्नु के छ?
हेभनली पाथ अर्गनाइजेसन हो, अर्गनाइजेसन हो,
हजुर, र विशेष गरेर हुन त सबैको आफ्नो आफ्नो व्यक्तिगत एउटा स्वतन्त्रता पनि हुन्छ कुनै पनि राजनीतिक दललाई सघाउनु, तर विशेष गरेर हामी के देख्दैछौँ पछिल्लो केही समयमा भन्दाखेरि दुईवटा सिक्किमको मुख्य दुईवटै दलले नै हेभनली पाथ अर्गनाइजेसनको नामलाई लिएर आफू राजनीतिकरण गर्दै गरेको देखिरहेको छौँ। अब विशेष यहाँनिर कुरा गर्नुपर्दा अस्ति नाम्चीमा एसकेएम पार्टीको जुन चाहिँ जनसभामा पनि हेभनली पाथ अर्गनाइजेसनको नाममा नै धेरैजना मान्छेहरूले त्यहाँनिर पार्टी जोइन गरेको हामीले देख्यौँ र यसरी यहाँ पनि आज पनि पार्टीकै नाममा एउटा मतलब पार्टीकै मान्छेहरू यसरी बसेर भइरहेको थियो। र विशेष गरेर हेभनली पाथ अर्गनाइजेसनको जति पनि फलोवरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा पार्टीमा जोइन नगरेर पार्टीलाई नसघाएर चाहिँ अर्गनाइजेसनको नाम नै राजनीतिकरण भइरहेको जस्तो हामी देखिरहेका छौँ र यसलाई तपाईँहरू कस्तो प्रकारले क्लियरिफिकेसन दिनुहुन्छ?
त्यसलाई सहर्ष हामी स्वीकार गर्छौँ। यो दुःखको अलिकति नराम्रो चाहिँ यो भइरहेको छ र म होइन भन्दिनँ यो कुरोलाई, यो शत प्रतिशत सहित सही हो। र के भइरहेको छ भने अहिले पार्टीकरणहरू भइरहेछ। कारण किन भन्दा हाम्रै गोडको मान्छेहरूले पार्टीमा आज टिकटहरू पाइरहेछ कसैले होइन, हाम्रो संस्थाको मान्छेहरू, तर संस्थाको मान्छेले चाहिँ पाएको छ, संस्थाको जो एडभाइजरी बोर्डमा छ उहाँहरू चाहिँ कसै पनि हुनुहुन्न है। र जोहरू छ, जसरी अब म पनि संलग्न छुइनँ राजनीतिमा क्या, तपाईँको मैले अघि भने म एडभाइजर हो, म त्यहाँ जानु मिल्दैन, म जाँदा हुन्छ, मैले रेजिग्नेसन दिनुपर्ने हुन्छ। अन्त जसरी उहाँहरू गएको छ, जो जोहरू उहाँहरूले रेजिग्नेसन दिइसक्नु भएको छ। र कति अहिले पार्टीकै कुरा गर्नुपर्दा त तपाईँले एसकेएमको कुरा उठाउनु हुँदै थियो, अहिले कति एसकेएममा छ भने कति एसडिएफमा आउने प्रक्रियाहरू चलिरहेको छ है। हाम्रो मान्छेहरूमा हाम्रो सिक्किमकोहरू एसडिएफमा आउने अथवा त्यस्तो कुरोहरू भइरहेको छ। र हामीले पार्टीकै कुरा अलिकति उछालिहाल्दाखेरि म अलिकति यो क्लियर दिउँ, इन जेनरलमा हेर्दा अहिलेको एट the time यो सिचुएसनलाई हेर्नु पर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ हेभनली पाथको हामी जति पनि आज यहाँ पनि भेला हुनेहरू यहाँहरू सबैलाई सोद्धाखेरि चाहिँ बेसी जस्तो पार्टीमा नै समर्थक गर्ने भएको छ। प्लस हामीलाई के भएको छ भने सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ प्रकारको घोषणा गर्नु दिनुभएको छ, हाम्रो मान्छेहरू साँच्चै नै दिल गार्डन गार्डन हो गया भनेको जस्तो क्या, तपाईँको साँच्चै नै खुसी चाहिँ भएको छ।
हजुर, र विशेष गरेर र पनि अब हामीले दुईवटा खेमामा अलिकति भए पनि बाँडिएको देख्यौँ होइन, मतलब यसमा चाहिँ तपाईँहरू अर्गनाइजेसनलाई नै राजनीतिकरण गरे जस्तो देखिँदैछ नि त। अब घोषणापत्रमा पनि आएको छ, प्रायः दुइटै पार्टीको घोषणापत्रमा हामीले लगभग छ जस्तो लाग्दैछ।
हजुर,
र यो चाहिँ राजनीतिकरण चाहिँ संस्था चाहिँ भएको हो र या होइन भन्नेमा चाहिँ तपाईँ स्पष्टीकरण चाहिँ कसरी दिनुहुन्छ?
जहाँसम्म मलाई मेरो एक्सपिरियन्समा है, यो कुनै पनि धर्म संस्थाहरू भयो, कुनै पनि अर्गनाइजेसनहरू भयो, राजनीतिकरण चाहिँ नहुनुपर्ने जस्तो मलाई लाग्छ। अनि तर यो जुन प्रकारले हेभनली पाथ अर्गनाइजेसन राजनीतिकरण भएको छ र यसमा हामी सबै नै दुःखी छौँ। तर यो कसरी राजनीतिकरण भयो भन्दाखेरि चाहिँ अब एउटा यो हेभनली पाथ अर्गनाइजेसन एउटा धर्म संस्था, तपाईँको एउटा म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, एउटा चौतारा जस्तो हो है। त्यहाँनिर चाहिँ कोही मान्छेहरू चाहिँ अब आफ्नो दुःख पोखाउनुको निम्ति पनि त्यहाँ चौतारामा आउँछ। जस्तै एउटा चौतारा बाटोमा राखी बनाइएको हुन्छ, त्यो चौतारामा चाहिँ विभिन्न प्रकारको यात्रीहरू हिँड्छ क्या। त्यो चौतारामा बिसाउने हुन्छ कोही, कोही त्यहाँनिर अब तपाईँको बिसाएर एकछिन भए पनि रेस्ट गर्ने हुन्छ, कोही साथी साथी त्यहाँ गएर बात मार्ने पनि हुन्छ। अनि विभिन्न प्रकारको त्यहाँनिर आफ्नो आफ्नो स्वार्थले आएको हुन्छ। अनि कोही यो हेभनली पाथ अर्गनाइजेसन पनि म तपाईँलाई यो एउटा क्लियर गर्न चाहन्छु कि यो पनि एउटा चौतारा जस्तो है, एउटा धर्मको आस्था मान्ने ठाउँमा र धेरैजना अब अनुयायीहरू आए क्या, धेरैजना अनुयायीहरू आए र कोही अनुयायीहरू स्वयं गुरुलाई नै अब दर्शनलाई बुझेर आए, अनि कोही अनुयायीहरू आफ्नो स्वार्थको निम्ति आए क्या। अनि त्यो प्रकारको स्वार्थको निम्ति आउने एउटा अनुयायीहरूले चाहिँ आफ्नो स्वार्थलाई हेरेर, त्यो अर्गनाइजेसनको माहौललाई हेरेर, त्यो एउटा झुन्डलाई हेरेर उहाँहरूले राजनीतिकरण गरे। वास्तवमा चाहिँ म यो भन्न चाहन्छु, हाम्रो हेभनली पाथ अर्गनाइजेसन राजनीतिकरण भएको होइन, तर जुन हेभनली पाथमा भएका व्यक्तिहरू आए, कोही व्यक्तिहरू यस्ता थिए जो उहाँहरूले आफ्नो स्वार्थको निम्ति राजनीतिकरण गरे। अनि उहाँहरू जस्तो एउटा स्वार्थपूर्ण व्यक्तिहरूको कारणले गर्दा यो एउटा हेभनली पाथ अर्गनाइजेसन एउटा राजनीतिकरण भएको देखिँदैछ। तर वास्तवमा गुरुको दर्शन पनि यो होइन। अनि हेभनली पाथ अर्गनाइजेसन एउटा राजनीतिकरण गर्ने एउटा ठाउँ पनि होइन। अनि यो राजनीतिकरण भएको छ त जो व्यक्तिहरू थिए र जो व्यक्तिहरूले राजनीतिकरण गरे र यसको राजनीतिकरणको मूल जडहरू उहाँहरू नै हुनुहुन्छ। अनि वास्तवमा राजनीतिकरण चाहिँ हेभनली पाथ अर्गनाइजेसन भएको छैन भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। अनि जो व्यक्तिहरूले राजनीति गर्दैछन्, म उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ राजनीतिकरण भएका हुन् भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सर, तपाईँले जस्तै कि भन्नुभयो तपाईँको स्पिचमा धेरैजना मान्छेहरू यहाँनिर आउनु हिचकिचाइरहेको छ भन्नुभयो, के त्यो हिचकिचाहटको कारण चाहिँ पोलिटिकल प्रेसर हो?
यस्तै पोलिटिकल प्रेसरहरू भइरहेको छ र यहाँ मैले अघि जुन भने यहाँ आउन कति हिचकिचाइरहेको छन्, यहाँ बस्नु के भनिरहेको छ। अनि भोलिको दिनमा अब सबै हाम्रो यात्रीहरू सिधा सादा सोझाहरू छन्, हुनसक्छ उहाँहरू सबैजना होइन, उहाँहरूलाई एकदम अप्ठ्यारो भइरहेको छ। भोलिको दिनमा उहाँहरूलाई कसैले प्रेसर गर्नुसक्छ, के गर्नुसक्छ, कतिजना हो त्यस्तै त्यही राजनीतिकरण नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई विभिन्न प्रकारको दुःखहरू आइपर्नुको कारण नै उहाँहरू चाहिँ हिचकिचाइरहेका छन्।
हजुर गुरुको भिजिटेसन जो छ अब उहाँ आउनु पाउनुपर्छ भन्ने जो अब तपाईँको माग छ, आउनु पाउनुपर्छ भन्ने कुरा, यो चाहिँ इन्डो नेपाल ट्रिटी सब्लिमेसनले के गरेको छ, प्रभाव पारेको छ इन्डो नेपाल ट्रिटी?
यस इन्टरनेट जुन चाहिँ यो ट्रिटी थियो तपाईँको, यसद्वारा चाहिँ आउनु पाउँदैन भनेर यो जुन चाहिँ एलिगेसनको कुरा गरेको थियौँ हामीले, योभन्दा अगाडि पनि हामीले गुरु हजुरलाई सिक्किम ल्याउँथ्यौँ अथवा सिक्किममा गुरु हजुर आउनुहुन्थ्यो। त्यो ट्रिटीको चाहिँ तपाईँको अब भिसाहरू सो गरेर के गरेर हामीले चेकपोस्टमा डकुमेन्टहरू त्यसो गरेर आउँथ्यौँ, त्यो ट्रिटीको चाहिँ होइन।
हजुर, र मेरो विशेष ज्ञानेन्द्रज्यूलाई एउटा क्वेसन छ है। तपाईँले अघि आफ्नो स्पिचमा विशेष गरेर अन्तिम अन्तिम तपाईँले एउटा दुश्मन भन्ने शब्द प्रयोग गर्नुभयो र विशेष गरेर तपाईँले कसलाई सङ्केत गर्नुभयो?
यो चाहिँ यो अलिकति बाहिरियोबाट जुन एउटा किताबहरू बाँडिएको छ, बाहिरीबाट ल्याइएको छ, यो बाहिरीबाट अब यसलाई दुश्मनै भन्नु पनि नमिल्ला। गुरु हजुरको दर्शन जुन मान्छेहरूलाई पचिरहेको छैन, जुन मान्छेहरूलाई त्यस्तो लागिरहेको छ, उहाँहरूले जुन अहिले बाहिरबाट जस्तै भद्रगोल र तेज बान्तावा भन्ने जुन मान्छे हुनुहुन्छ, उहाँहरूले सिक्किमका कतिपय यहाँ कतिपय मान्छेहरूलाई पनि मिसगाइड गरिरहेको छ। उहाँहरूलाई आएर मिसगाइड गरेको कारणले गर्दा आज सिक्किममा मेन सिक्किममा अशान्ति हुनुको जड नै तेज बान्तावा र जुन भद्रगोल किराँती भन्ने मान्छेले जुन एउटा बुक लेखिएको छ, यो बुक नै सबैभन्दा ठुलो सिक्किममा चाहिँ सिक्किमको जुन जड चाहिँ प्रब्लम समस्याको जड चाहिँ यही बनिएको छ। र म चाहिँ विशेष गरी उहाँहरूलाई नै दोषाउँछु। सिक्किमको कुनै म एकेआरएसलाई पनि दोषाउँदिनँ अनि म कुनै कसैको नाम पनि लिँदिनँ, तर विशेष समस्या चाहिँ उहाँहरूले खडा गर्नुभएको छ, जुन किताबहरू लेखेर सिक्किममा पनि भित्र्याइयो, सिक्किममा पनि विभिन्न बाँडियो र उहाँहरूलाई नै म चाहिँ यसको विशेष दोष चाहिँ म उहाँहरूलाई नै दिन्छु।
जुन त्यो अस्ति तपाईँहरूको गान्तोकमा जुन तपाईँहरूले धरना बस्नुभएको थियो है, त्यो धरनाको चाहिँ रिजल्ट चाहिँ खास के चाहिँ निस्किएको छ अहिलेसम्म? तपाईँहरूको जुन माग थियो है, त्यो माग अनुरूप तपाईँहरूको त्यो मागलाई चाहिँ कस्तो उयो भएर चाहिँ तपाईँहरूले त्यसलाई मानिलिनु भयो र तपाईँहरूको हडताल बन्द गर्नुभयो?
हजुर, विशेष गरी अस्ति जो गान्तोकमा जुन धरनाहरू भयो, सबै हामी यात्रीहरू सबै त्यसमा सबैजना हामी गएर बसेका थियौँ। अनि त्यसमा जुन मागहरू हाम्रो थियो, सिक्किममा गुरु हजुर आउनुपर्छ, गुरु हजुरप्रति लागेको जुन आरोपहरू हटिनुपर्छ भन्ने कुरा जुन हाम्रो मागहरू थियो, त्यो मागहरू विषयमा अघि उहाँले भनिसक्नु भएको छ होइन। सिएम साहबले पनि जो आश्वासन दिइसक्नु भएको छ, एकेआरएसले पनि आश्वासन दिइसक्नु भएको छ।
आश्वासन दिनुभएको छ।
अनि हामीलाई आशा छ उहाँहरूले यो आश्वासन मात्रै नभएर भोलिको दिनमा उहाँले यो यथार्थ रूपमा गरिदिनुहुन्छ भनेर। यदि भोलिको दिनमा फेरि त्यो कुरो हुनु सकेन भने फेरि हाम्रो अलग्गै स्टेपहरू, अलग्गै हामी कदमहरू अवश्य चाल्ने नै छौँ।
हजुर, तपाईँले अघि सङ्केत दिनुहुँदै थियो कि तेज किराँती जो पनि हुनुहुन्थ्यो उहाँले लेख्नुभएको किताब, यो चाहिँ एउटा बाहिरको मान्छेले लेखेको किताब जो भित्र सिक्किमभित्र आएर सिक्किमलाई प्रब्लम क्रिएट गर्ने कुरा गर्नुहुँदै थियो। त्यो तपाईँले त्यो सङ्केत गर्नुहुँदै गर्दाखेरि हजुर गुरु पनि सिक्किमको तपस्वी होइन, अनि तपाईँले आफै आफ्नो हजुर गुरुसँग जुन चाहिँ प्रेम तपाईँले राख्नुभएको छ त्यो राख्दै गर्नुहुँदाखेरि उहाँ पनि एउटा बाहिरकै मान्छे हो भन्ने कुरा बुझिन्छ नि।
हजुर,
अनि त्यसमा चाहिँ तपाईँहरूले कस्तो प्रकारले उहाँलाई चाहिँ अब बाहिरको तपाईँले भन्नु सक्नुहुन्छ कि हुन्न?
स्पेसली
नेसनलिटीको कुरामा।
हजुर तेज बान्तावा भन्ने जुन चाहिँ छ उहाँ चाहिँ नेपालकै हो। तपाईँले कुरा गर्नुहुँदै थियो गुरु हजुर पनि नेपालकै हो। तेज बान्तावा भन्ने मान्छे भद्रगोल किराँती भनेर उसको आइडी छ, उहाँलाई चिनिन्छ। भद्रगोल भन्ने मान्छे पनि नेपालको नै हो। यिनीहरू दुईजनाले चाहिँ के गरेको छ भने सिक्किमको गुरु हजुरको बारेमा विभिन्न नराम्रो किताबहरू छाप्यो र सिक्किममा भित्रायो क्या। अन्त दुईजना नेपालकै हो। अब सिक्किममा चाहिँ कसरी आयो भन्दाखेरि अब कुन प्रकारले हो सिक्किममा चाहिँ उनीहरूले छरेर यहाँनिर व्यापक रूपमा बाँटिएको चाहिँ साँचो हो है। हामीहरू हर जग्गामा गएर त्यो किताबहरूलाई ब्यान गर्ने कामहरू गऱ्यौँ, एफआइआरहरू गऱ्यौँ, को कसले कहाँ कसरी जान्छ भनेर। एफआइआर पनि त्यो एड्रेस प्रुफहरू भयो, कतिवटा एड्रेसलेस आउँथ्यो कि पोस्टबाट आउँथ्यो, अन्त कसै अन्य मान्छेहरूले ल्याइदिन्थ्यो गाडीतिर। त्यसरी हामीले लापरवाही बातमा पक्रेर अहिले चाहिँ तपाईँको त्यस्तो छैन।
र अब नेपाल र सिक्किमको भन्नुपर्दा किताब कसरी आयो भन्दा त्यो प्रकारले कसरी आयो हामीलाई चाहिँ थाहा भएन। हुनु चाहिँ बाँड्नु चाहिँ सिक्किममा हाम्रो प्रत्येक गाउँ गाउँमै सिक्किमभर नै बाँडेको चाहिँ साँचो हो।